नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म रोजिना राउल। सुरुमा मुख्य खबर। पतञ्जलीको जग्गा हिनामिनामा अख्तियारले लियो माधव नेपालसँग बयान। मुद्दा चलाउने तयारी, प्रतिशोध साँधेको भन्दै विषयान्तर गर्ने प्रतिपक्षको प्रयास।
बाल मन्दिर जग्गा हिनामिनामा ठगी मुद्दा चलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय। प्रकाशमान सिंहकी दिदीसहित 17 जना प्रतिवादी, 60 करोडको बिगो।
6 दशकदेखि बनेन कर्णाली चिसापानी जलविद्युत आयोजना। 5 देशको लगानीमा बनाउने सरकारको सुरसार, 20 खर्बको लागत अनुमान।
पार्किन्सन रोगले ग्रस्त कम्युनिस्ट नेता प्रदीप नेपालको 71 वर्षमा निधन। एमाले नेताले दिए श्रद्धाञ्जली। राजनीति र साहित्यमा अपूरणीय क्षति।
र गाजा कब्जा गर्ने योजना इजरायली मन्त्री परिषदबाट अनुमोदन। 21 लाख गाजावासीलाई दक्षिणतिर सारिने, निजी कम्पनी मार्फत सहायता पुर्याउने। हिमालय खास खबर सुरु गरौं प्रदीप नेपालको निधन भएको खबरबाट।
लामो समयदेखि पार्किन्सन्स रोगले सताइरहेका पूर्व मन्त्री, नेता अनि साहित्यकार प्रदीप नेपालको 72 वर्षको उमेरमा निधन भएको छ। उनी थापाथली स्थित नर्विक अस्पतालको सीसीयूमा उपचाररत थिए। छातीमा गम्भीर संक्रमण देखिएपछि अवस्था झन गम्भीर बन्यो र आज बिहान अस्पतालमै उनले अन्तिम श्वास लिए। राजनैतिक भूमिगत यात्रा, नक्खु जेल ब्रेक काण्ड, मन्त्रीको कार्यकालदेखि लिएर देउमाईको किनार जस्ता चर्चित कृतिसम्म प्रदीप नेपाल बहुपरिचित नाम मात्र होइन, नेपाली राजनीति र साहित्यमा एक जीवित इतिहास थिए।
लामो समयदेखि बिरामी परेका पूर्व मन्त्री, नेकपा एमालेका नेता, साहित्यकार र लेखक प्रदीप नेपालको निधन भयो। जीवनको 72औं वसन्त पार गरेर उनी चुपचाप बिदा भए, कहिल्यै नफर्किने गरी। पार्किन्सन्स रोगले थलिएका प्रदीप नेपाललाई केही दिनअघि मात्र स्वास्थ्यमा गम्भीर समस्या आएपछि थापाथली स्थित नर्भिक अस्पताल लगिएको थियो। छातीमा सङ्क्रमण, शरीर कमजोर, तर पनि उपचारमा कुनै कसर बाँकी थिएन। डाक्टर सुरज गुप्ता सहितको चिकित्सकको टोलीले उनको जीवन बचाउने भरपूर प्रयास गर्यो, तर आज त्यो प्रयासभन्दा ठुलो भयो नियति, अनि प्रदीप नेपाल अब सम्झनाको नाम मात्रै भए। 2010 सालको पुस 28मा भोजपुरको गोगनेमा जन्मिएका उनले जीवनको यात्रा राजनीतिक भूमिगत सङ्घर्षबाट सुरु गरे। 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर सुरु भएको उनको यात्राले उनलाई नक्खु जेल ब्रेक जस्ता ऐतिहासिक घटनामा सहभागी बनायो। पार्टीको भूमिगत कालमा लुम्बिनी, बाँके, बर्दिया, मेची, भारतदेखि उपत्यकासम्म उनले नेतृत्व गरे। राजनीति मात्रै होइन, उनीभित्रको लेखक कहिल्यै निदाएन। नेपाली समाजको विडम्बना, आदर्श, सङ्घर्ष र आत्मस्वाभिमानलाई कलम मार्फत उजागर गर्दै दर्जनौं कृति सिर्जना गरे। 14 उपन्यास, 9 कथा सङ्ग्रह, 7 संस्मरण र निबन्ध कृतिसहितका उनका योगदानहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। कहिले सञ्जय थापा भएर लेखे, कहिले आफ्नै नामले गुनगुनाए। देउमाईको किनार उनको चर्चित उपन्यास हो, जुन पछि चलचित्र बन्यो। दर्जनौं पुस्तक, गीत, गजल, कथा अनि नियात्रा लेखनमा उनको बलियो उपस्थिति रह्यो। उनका दाजु कवि मन्जुल जस्तै उनी पनि कलालाई कर्म बनाएर बाँच्ने मध्येका थिए। राजनीतिक जीवनमा पनि उनी खालि नेता मात्र होइन, दृष्टि दिने व्यक्ति थिए। राजनीतिले तानेको जीवनमा उनले नेतृत्व, प्रतिबद्धता, आत्मसङ्घर्ष र मूल्यगत अडानको उदाहरणीय यात्रामा पाइला टेके। आफ्ना राजनीतिक सहकर्मीप्रति प्रश्न उठाउने, गुटबन्दीलाई अस्वीकार गर्ने र अन्ततः त्यसैको घेरामा परेका नेपालको जीवन निरन्तर अघि बढ्यो। राजनीतिको विषमता, भित्री द्वन्द्व, धोका र सम्झौताले उनी भित्रको आदर्शवादी साहित्यकारलाई पटक पटक चुनौती दियो। त्यही पनि उनी शब्दमा बाँचे, विचारमा बाँचे र तिनै मार्फत नेपाली समाजको आलोचना, रचनात्मकता र आत्मपरीक्षणलाई निरन्तर धार दिइरहे।
नवयुग जस्तो मुखपत्रका संस्थापक सम्पादक बने। दृष्टि र छलफल जस्ता पत्रिकाका सम्पादनमा पनि संलग्न रहे अनि सूचना तथा सञ्चार राज्य मन्त्री हुँदै शिक्षा र जलस्रोत मन्त्रीसम्म बने। काली गण्डकी जलविद्युत परियोजना सुरुवात गर्ने काम पनि उनकै पालामा भयो। इलाममा पार्टी जिम्मेवारी सम्हाल्दा झुमा देवानसँग वैवाहिक जीवन सुरु गरे। राजनीतिक जीवन र पारिवारिक जीवन उनले सन्तुलन साथ अघि बढाए। प्रदीप नेपाल भौतिक शरीर नरहे पनि उनी शब्दमा छन्, विचारमा छन्, गीतमा छन् अनि ती सबै नछुट्ने सम्झनाहरूमा छन्, जहाँ उनले राजनीति र साहित्यको सेतु बनेर थुप्रै बाटाहरू देखाएका छन्। नेपालको निधन नेपाली बौद्धिक राजनीतिक धरातलमा अपूरणीय क्षति हो। उनलाई न राजनीतिले पूर्ण रूपमा बुझ्न सके न साहित्यले मात्र समेट्न सक्यो। उनी दुई धारको दोभानमा उभिएको त्यो हस्ती थिए जहाँ विचार र विमर्श एकसाथ बग्थे।
विपक्षी दलका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि धारणा राख्दै सांसदहरूले राष्ट्र निर्माणको खाका आउन नसकेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले राष्ट्र निर्माणका लागि दृढ संकल्पका साथ नीति तथा कार्यक्रम आउनुपर्ने भए पनि त्यस्तो नभएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको टिप्पणी गर्नुभयो। उहाँले देशमा आर्थिक तथा प्राकृतिक सङ्कट हुँदा मात्र देशका दुई प्रमुख दल मिल्ने परम्परा रहे पनि वर्तमान सरकारले जनतामा कुनै उत्साह दिन नसकेको बताउनुभयो। सरकार बदलिँदा बजेट र नीति पनि बदलिने पुरानै चलन दोहोरिएको छ। जुनसुकै पार्टी सत्तामा आए पनि आफू अनुकूलको नीति कार्यक्रम ल्याउने र अघिल्लो सरकारका योजना ठाडै हटाउने प्रवृत्ति फेरि देखियो। यो पटक पनि त्यही भयो। प्रचण्ड सरकारले ल्याएका थुप्रै जनमुखी कार्यक्रम अहिलेको सरकारले सिद्ध्याइदियो। कृषिमा लगानी दशकदेखि मेक इन नेपाल र स्वदेशी मार्टसम्म जनता र समुदायसँग प्रत्यक्ष गाँसिएका योजना काटिएको भन्दै प्रचण्ड संसदमै आक्रोशित बन्नु पर्यो। के के हटाइए त, यो हेरौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रमप्रति तीव्र असन्तोष व्यक्त गर्दै अघिल्लो सरकारले सुरु गरेका थुप्रै जनमुखी कार्यक्रम हटाएको प्रति गहिरो आपत्ति जनाउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले सरकार जनताको आवश्यकता होइन, बिचौलियाको हितमा काम गरिरहेको आरोप लगाउनुभयो।
सरकारसँग जनताको कुरा सुन्ने अनि समाजका विभिन्न पक्षसँग संवाद गर्ने इच्छा शक्ति र अझ भनौँ समय नै पनि छैन। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ।
प्रचण्ड सरकारका पालाका काटिएका कार्यक्रमहरू: कृषिमा लगानी दशक अभियान, कृषिमा दीर्घकालीन लगानी र आत्मनिर्भरता अभिवृद्धिका लागि ल्याइएको योजना, उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम, निजी सहकारी र सार्वजनिक क्षेत्रबीच सहकार्य गरेर रोजगारी सृजना गर्ने पहल, किसान परिचय पत्रसँग कृषि सेवा सहुलियत जोड्ने योजना, किसानलाई लक्षित सेवा र सहुलियत दिनका लागि आधार तयार गर्ने कार्यक्रम, हिमाल समृद्धि उद्यमशीलता कार्यक्रम, हिमाली क्षेत्रमा उद्यम प्रवर्धन गर्दै स्थानीय उत्पादन र रोजगारीको ग्यारेन्टी दिने योजना, गाई भैँसी स्रोत केन्द्र र नमुना फार्म कार्यक्रम, दुग्धजन्य उत्पादन बढाउने र वडा स्तरमै कृषि फार्म स्थापना गर्ने कार्यक्रम, एकीकृत कर्णाली सिँचाइ कार्यक्रम, कर्णालीको कृषि सम्भावनालाई सिँचाइ मार्फत विस्तार गर्ने महत्वाकांक्षी योजना, दलित प्राधिकरण, दलित समुदायको सशक्तिकरण र विकासका लागि बनाइएको छुट्टै संस्था, रेमिट्यान्स उद्यमशीलता कार्यक्रम, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यममा लगाउने प्रयास, मेक इन नेपाल र मेड इन नेपाल, स्वदेशी उत्पादनको पहिचान र प्रवर्धन गर्न बनाइएका अभियान, रैथाने सिप र परम्परागत पेसामा आधारित उद्यम, पारस्परिक हस्तकला निर्यात, स्वदेशी मार्ट, कोसेली घर र गाँजाको व्यावसायिक उत्पादन कार्यक्रम, नियमनसहित औषधि र औद्योगिक प्रयोगका लागि गाँजाको खेती वैध बनाउने कार्यक्रम, यी बाहेक थुप्रै कार्यक्रम हटाइएको छ। प्रचण्डले सरकारको नीति कर्मकाण्डी र परम्परागत भएको आरोप लगाउँदै जनताको हितका लागि कार्यक्रम काटिएर बिचौलियाका लागि कानुनी रूपमै ढोका खोलिएको आरोप लगाउनुभयो।
जनतासँग प्रत्यक्ष जोडिने र समुदायलाई लाभ दिने कार्यक्रमलाई योजनाबद्ध ढंगले हटाइएको उहाँको तर्क छ।
नीति तथा कार्यक्रममा विकास प्रक्रियालाई वस्तुसम्मत तवरले निर्देशित गर्न ठोस कार्ययोजना ल्याउनुको सट्टा विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक मैले महसुस गरेको छु। यसअघि देशको द्रुत र सन्तुलित विकासका लागि सघन अध्ययन र छलफलबाट अघि सारिएका राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छैन। अचम्म त के भएको छ भने सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनाको नाम समेत उल्लेख गरिएको छैन।
अघिल्लो वर्ष नीति तथा कार्यक्रमका लागि संसदको सुझावलाई समेट्ने नयाँ क्यालेन्डर ल्याइएको स्मरण गराउँदै प्रचण्डले अहिले फेरि कर्मकाण्डी शैली फर्किएको गुनासो गर्नुभयो। तर यो क्रम पहिलो पटक होइन। यसअघि प्रचण्ड सरकारमा हुँदा अघिल्लो सरकारले ल्याएका कतिपय कार्यक्रममा कैँची चलाइएको थियो। यद्यपि प्रचण्ड सरकारले ल्याएका केही कार्यक्रम उत्कृष्ट नै थिए।
काभ्रेको हरियाली जमिनको नाममा सुरु भएको पतञ्जलीको योग अहिले ठुलै घोटालाको भोग बनेको छ। आयुर्वेद उद्योग खोल्छु भनेर सरकारले हदबन्दी छुटमा दिएको झण्डै 815 रोपनी जमिन मध्ये 354 रोपनीमा प्लटिङ गरेर व्यापारिक कम्पनीलाई बेचिएको खुलेको छ। यो कामका लागि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल संलग्न रहेको आरोप लागेको छ। तत्कालीन प्रधानमन्त्री नेपालको मन्त्री परिषदले 2.5 महिनामै बेच्न मिल्ने अनुमति दिएको खुल्न आएको छ। भूमि सुधार मन्त्रीदेखि सचिव उपसचिवसम्मको दस्तखत र प्रस्ताव पारित गरेर पतञ्जलीलाई सजिलै बाटो खोलिएको पाइएको छ। अहिले सीआईबी र अख्तियार दुवैले अनुसन्धान थालेका छन्, तर मन्त्री परिषदको निर्णय भएकाले छानबिनमै बखेडा देखिएको छ। कतै यो अर्को ललिता निवास प्रकरण जस्तै हुने त होइन भन्ने शङ्का उब्जिएको छ।
ललिता निवास जग्गा प्रकरण।
राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ।
पतञ्जलि प्रकरण कुनै सामान्य जग्गा।
दक्षिण एसियाको सबैभन्दा ठूलो जलविद्युत आयोजनाका रूपमा कर्णाली चिसापानीलाई अघि बढाउन सरकारले पुनः काम थालेको सार्वजनिक गरेको छ। 61 वर्षदेखि चर्चामा मात्र रहेको यो जलविद्युत आयोजनामा अहिलेसम्म सम्भाव्यता अध्ययन बाहेकका प्रगति हुन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल सहित दक्षिण एसियाका 5 देशको लगानीमा जलाशययुक्त यो आयोजना अघि बढाउने तयारी भएको सार्वजनिक गर्नुभएको छ। नेपालको बृहत्तर विकासका लागि कोसेढुङ्गा मानिने कम्तीमा 10,800 मेगावाटको कर्णाली चिसापानी परियोजना के अघि बढ्ला त? 61 वर्षदेखि चर्चामा रहे पनि अहिलेसम्म किन बन्न सकेन?
नेपालको स्थायी विकासका लागि जलविद्युत थियो। त्यसयता चार पटक सम्भाव्यता अध्ययन भइसकेको छ। नेपालले विश्व बैंकको लगानीमा यो परियोजना निर्माण।
थियो। यसैका आधारमा सन् 1962 देखि 1989 सम्मका विभिन्न अध्ययन प्रतिवेदन भारतलाई बुझाए पनि उसले कुनै जवाफ दिएन, जसका कारण आयोजना अघि बढ्नै सकेन। किनभने भारत नेपालका प्रमुख जलाशययुक्त परियोजना आफू अनुकूल हुने गरी सञ्चालन गर्न चाहन्छ। त्यसैले पनि नेपालमा हालसम्म ठूला जलाशययुक्त जलविद्युत आयोजना बन्नै सकेको छैन। भारतको रोकावटबाट आजित नेपालले गएको वर्ष 2080 कार्तिकमा विश्व बैंकको लगानीमा आयोजना बनाउने योजना बुनेको थियो। यहाँ पनि भारतकै रोकावट आयो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले भू राजनीति सन्तुलन मिलाउन भन्दै यो परियोजनामा भारत, चीन सहित बंगलादेश, श्रीलङ्काको लगानी भित्र्याउने योजना सार्वजनिक गर्नुभएको थियो। अहिले वर्तमान सरकारले चीन हटाएर भारत, बंगलादेश, श्रीलङ्का र भुटान सहित नेपालले आयोजना बनाउने गरी काम भएको सार्वजनिक गर्नुभएको छ। कर्णाली चिसापानी आयोजना प्रकार जलाशययुक्त, सम्पूर्ण क्षमता 10,800 मेगावाट, औसत वार्षिक ऊर्जा क्षमता 20,842 गिगावाट, बाँध उचाइ 270 मिटर, लगानी 20 खर्ब रुपैयाँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले कर्णाली चिसापानी जलविद्युत परियोजना नेपाल भारत सहित बहुराष्ट्रिय मोडालिटीमा बनाउने बहसका विषयमा जलस्रोत विज्ञ महेन्द्र गुरुङसँग कुराकानी गरेका छौँ।
यो आयोजना नेपाल एक्लैले अहिलेको अवस्थामा चाहिँ अगाडि बढाउन त्यति सहज छैन। यसमा धेरै कुराहरू छन्। एउटा त अब आफ्नो क्षमताको कुरा पनि भयो र अर्को चाहिँ के भने यसबाट यति बहुआयामिक असरहरू पर्नेछन्, पोजिटिभ नेगेटिभ, कि त्यसको व्यवस्थापन गर्नु पनि त्यति सहज हुँदैन। त्यसो भएको हुनाले नेपाल एक्लैले यसलाई अहिलेको अवस्थामा चाहिँ अगाडि बढाउन अलि त्यति सम्भव म देख्दिनँ। किनभने हामीसँग उदाहरण पनि छन्। बुढी गण्डकी हामीले सुरु गऱ्यौँ, अहिले अगाडि बढाउन सकिरहेका छैनौँ। पश्चिम सेती हामीले सुरु गऱ्यौँ, अगाडि बढाउन सकिरहेका छैनौँ। यो आयोजनाको जसरी यसको बहुउद्देशीय यो आयोजनाको उद्देश्यहरू छन्, बहुउद्देशीय आयोजनाको लक्ष्य छ, त्यसलाई समेटेर अगाडि बढाउनको लागि जसरी बहुराष्ट्रिय कम्पनी भनौँ अथवा गभर्मेन्ट टु गभर्मेन्ट जे होला, त्यो मोडल जुन अप्नाइएको छ, त्यो प्रस्ताव गरिएको छ, त्यो मोडलले चाहिँ यसलाई अगाडि बढाउन सक्छ भन्ने एउटा सम्भावनालाई उजागर गरेको छ भन्ने मलाई लाग्छ। किनभने अब यसबाट उत्पादन हुने 10,800 मेगावाट जलविद्युत, त्यो जलविद्युत हामी भारतमा त एक्सपोर्ट गर्छौँ नै, गरिरहेका पनि छौँ। भारतले त्यसलाई सकारात्मक रूपमा लिइरहेको पनि छ अरू अरू हाम्रो जलविद्युतहरू। त्यसै गरिकन हामी बङ्गलादेशलाई हामी एक्सपोर्ट गर्न सक्छौँ, होइन? अब त्यही हिसाबले हामी भुटानलाई एक्सपोर्ट गर्न सक्छौँ। त्यो हिसाबको हाम्रो छ। त्यो भएको हुनाले हामी सबै देशहरू मिल्यौँ भने यसलाई गर्न सकिन्छ। सिँचाइको जहाँसम्म कुरा छ, नेपालमा यो आयोजनाबाट करिब 2 लाख हेक्टर सिँचाइ हुनसक्छ भने इन्डियामा चाहिँ त्योभन्दा बाँकी सबै 3 लाख 5 हजार 5 लाखसम्म पनि त्यहाँ हामी गर्न सक्छौँ उत्तर प्रदेशमा। त्यसो भएको हुनाले त्यसको साथसाथै यसबाट जुन जल उत्पन्न प्रकोप नियन्त्रणको कुरा छ, त्यो पनि अब नेपालमा त्यो हाइड्याम उच्च बाँध बनाउन साथ नेपालको क्षेत्रको साथसाथै भारतको क्षेत्रलाई पनि यसले एक हिसाबको सुरक्षा दिन्छ। त्यसो भएको हुनाले पनि डाइरेक्टली भन्नुपर्दा यसको प्रत्यक्ष फाइदा चाहिँ नेपाल र भारतलाई धेरै हुन्छ र नेपाल र भारतको यसमा संयुक्त लगानी पनि आवश्यक पर्छ। साथसाथै अघि मैले निवेदन गरेँ, बङ्गलादेश, भुटान, होइन, अलिकति सार्कको कन्ट्रीको हिसाबले अनुकूल हाम्रो सबैको मित्रताको हिसाबले श्रीलङ्का।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ प्रधानमन्त्री केपी शर्मा ओलीका कारण नभएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा मंगलबार सानेपामा आयोजित कार्यक्रममा देउवाले प्रधानमन्त्रीका कारण नभई राष्ट्र ब्याङ्कमै समस्या भएका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले गभर्नर चयनको जिम्मा काङ्ग्रेसलाई दिएको उहाँको भनाइ छ।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
त्यस्तै सभापति देउवाले अहिले सत्ता गठबन्धनमा कुनै समस्या नभएको स्पष्ट पार्नुभयो। अहिलेको प्रणालीमा एउटा पार्टीको मात्रै बहुमत आउने अवस्था नरहेकाले अन्य दलसँग गठबन्धन गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। नेपाल बाल संगठन बाल मन्दिरको जग्गा लिजमा दिँदा भएको हिनामिना सम्बन्धी प्रकरणमा ठगी मुद्दा चलाउने महान्यायाधिवक्ता कार्यालयले निर्णय गरेको छ। यसअघि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने सिफारिस गरे पनि अनुसन्धान प्रतिवेदनको अध्ययनपछि मुद्दा आवश्यक ठहर गर्दै फाइल जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पठाइएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालका अनुसार केही दिन अघि नै उक्त मुद्दा चलाउने निर्णय गरिएको थियो। उक्त प्रकरणमा उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी र बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह वैद्य मुख्य आरोपीका रूपमा देखिएकी छन्। उनकै अध्यक्षतामा अनाथ बालबालिकाको हितका लागि स्थापना भएको संगठनको बहुमूल्य जग्गा अत्यन्तै न्यून दरमा व्यापारिक संस्थालाई लिजमा दिइएको विभिन्न छानबिन समितिको निष्कर्षमा उल्लेख छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाल संगठनको जाहेरीका आधारमा एक वर्षदेखि अनुसन्धान गर्दै आएको छ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन नसकेपछि शिक्षा समितिले छविलाल विश्वकर्मा संयोजक रहेको उपसमितिलाई 10 दिनको म्याद दिएको छ। वैशाख 21 गते नै उपसमितिको म्याद सकिए पनि कतिपय दीर्घकालीन विषयमा सहमति जुटेको थिएन। निजी विद्यालयलाई गुठीमा लैजानेदेखि एसी स्थानीय तहमै गराउने, शिक्षक दरबन्दी मिलान, संरचना फेरबदल जस्ता संवेदनशील मुद्दामा उपसमिति सहमतिमा पुगिसकेको छ। अझै केही बुँदामा शीर्ष तहको सहमति पर्खँदै गर्दा उपसमितिलाई थप 10 दिनको म्याद दिइएको हो। 54 वर्ष पुरानो शिक्षा ऐन विस्थापित गर्न ल्याइएको यो विधेयक असार 15 भित्र संसदबाट पास गर्ने सरकारको लक्ष्य छ।
देखिएको छ। विशेष गरेर निजी विद्यालयलाई गुठीमा लैजाने समयसीमा, शिक्षक दरबन्दी मिलान र प्रधानाध्यापकको व्यवस्थापनमा अन्तिम टुङ्गो लाग्न बाँकी छ। शिक्षा ऐनको माग गर्दै आन्दोलनरत शिक्षक महासंघसँगको सहमतिलाई पनि विधेयकमा समेटिएको बताइएको छ। समितिका अनुसार 163वटा दफामाथि गहिरो छलफल गरेर मात्रै सहमति जुटाइएको हो। सरकारले असार 15 गतेभित्र विधेयक पारित गर्ने तयारीमा छ। विधेयक पास भएपछि विद्यालय शिक्षा प्रणालीमा लामो समयदेखि अपेक्षित संरचनागत र नीतिगत सुधार हुने विश्वास लिएको छ।
शनिबार मात्र होइन, चाडपर्व, दिवस, सत्ता सन्तुलन, भावनात्मक लहर सबैका नाममा अब त बिदा बर्सिन थालेको छ। प्रदेश सरकार त झन पार्टी कार्यक्रम र आफन्तको खुसीका लागि पनि अफिस बन्द गराउँछन्। 88 दिनको सरकारी बिदा त भयो नै, प्रदेशले थप 6 दिन छुट्टै बिदा दिन पाउँछन्। काम गर्ने त समय नै घट्दैछ, तर संसददेखि सरकारसम्म अझै पनि बिदा दिनुपर्छ भन्दै चिच्याइरहेका छन्।
नेपाल आजकल बिदा राष्ट्र बन्न खोजिरहेको छ जस्तो लाग्न थालिसक्यो। कहिले जनक जन्मदिन, कहिले भाषा दिवस, कहिले सत्ता सन्तुलनको लागि बिदा, बिदाकै ओहिरो लागेको छ। अहिले त अवस्था यस्तो छ कि कार्यकारी प्रमुखको मुड, विचारधारा वा भावुकता अनुसार पनि सार्वजनिक बिदा घोषणा हुन थालेको छ। कुनै बेला कंग्रेस महामन्त्री गगन थापाले कहिले लहर, कहिले राजनीतिक स्वार्थ, कहिले आफन्तको कार्यक्रममा जान सजिलो होस् भनेर बिदा दिने भन्दै प्रश्न गर्नुभएको थियो। साँच्चीकै हास्यास्पद सुनिन्छ, तर यथार्थ यही हो। आजको मितिमा नेपालमा 88 दिन सरकारी बिदा छन्, 52 शनिबार प्लस 36 पर्व र दिवस बिदा, अनि प्रदेशले छुट्टै थप 6 दिन बिदा दिन पाउने नियम। बिदा बोक्ने प्रदेश सरकारहरू। बागमती प्रदेशले वैशाख 24लाई भाषा दिवस भन्दै बिदा दिएको छ। प्रदेशको भाषा ऐन लागू भएको दिन रे। मधेस प्रदेशले जानकी नवमीमा बिदा दियो, फेरि कबीर जयन्तीमा पनि। अब यस्तो हुँदा त प्रदेशको हरेक सांस्कृतिक, धार्मिक, पारिवारिक गतिविधिमा सरकारी कार्यालय बन्द हुने हो कि? त्यसै पनि काम गर्ने मानिस गन्ने हो भने औँलामा गन्न सकिन्छ। त्यो माथि हप्ताको एक दिन शनिबार छुट्टै, फेरि चाडपर्व आयो भने झन् 7 दिन दसैँ, 5 दिन तिहार। अहिले त सांसदले झन् बिदा दिनुपर्ने माग राखिरहेका छन्।
आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ।
विकास गर्नुपर्ने योजना थुप्रै छन्, पूर्वाधार बनाउने जिम्मा छ, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता क्षेत्रमा सुधार ल्याउने कुराहरू बाक्लै छन्। तर यी काम कहिले गर्ने जब सधैँ बिदा मोडमा हुन्छौँ? बिदा धेरै हुनुको अर्थ भनेकै कामको समय घट्नु हो, अनि घट्दो कामले देशलाई कहाँ लैजाला थाहा छैन। तर प्रदेश सरकारले भने बिदा आवश्यकता र औचित्यका आधारमा दिएको बताउँछन्।
यो भाषा चाहिँ नि प्रदेशको भाषा भएको दिन हैन, अनुमोदन गरेको दिनलाई चाहिँ नि हामीले यसलाई उत्सवको रूपमा मनाउनुपर्छ। उत्सव भनेकै नेपालमा के भएको छ भने बिदा दिएपछि उत्सव हो भन्ने परम्परा छ, त्यही परम्परालाई उ गरे हो। तपाईँले भने जस्तै के भन्छ अरू कार्यक्रमहरू विविध कार्यक्रमहरू गरेर पनि मनाउन सकिन्छ, तर बिदा दिँदाखेरि चाहिँ नि एक दिन कम्तीमा भाषाको नाममा पनि एक दिन छुट्टी भयो भन्ने हिसाबले लिएको छ। यसैलाई यसलाई मान्नुपर्छ। यसै परम्परागत नेपालमा यही चलन चलेको छ।
प्रदेश सरकारहरूले संघीय तहबाट तोकिएको बाहेक थप 6 दिन सार्वजनिक बिदा दिन पाउँछन्। सरकारले बिदा सम्बन्धी व्यवस्थामा सार्वजनिक बिदाका अतिरिक्त भन्दै प्रदेश सरकारलाई यस्तो सुविधा दिएको हो। यसअघि कतिपय प्रदेश सरकारले आफू खुसी बिदाको निर्णय गरेका थिए, तर प्रदेश मातहतकै संघीय कार्यालयले ती बिदा कार्यान्वयन नगर्दा अन्यल भएको थियो। यही समस्या हटाउन सरकारले वार्षिक 6वटा त्यस्ता बिदामा प्रदेशमा रहेका संघीय सरकारका कार्यालयमा समेत बिदा गर्ने घोषणा गरेको हो। प्रदेश सरकारले हरेक वर्ष सुरु हुनुभन्दा पहिले राजपत्रमा सूचना प्रकाशित गरी बिदा घोषणा गर्नुपर्नेछ र त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा खबर गर्नुपर्नेछ। 6 दिनभन्दा बढी हुने बिदाको निर्णय भने संघीय गृह मन्त्रालयले मात्रै गर्न पाउनेछ। काठमाडौँ उपत्यका भित्रका जिल्लाबारे भने गृह मन्त्रालयले निर्णय गर्ने उल्लेख छ, तर पनि बिदा दिने विषय अनियन्त्रित छ। जापान, न्युजिल्यान्ड जस्ता देशमा स्पष्ट कानुन छ कुन बिदा कहिले दिने भनेर। हामी कहाँ चाहिँ कसैको जन्मदिन, कसैको चित्त बुझाउने दिवस, पार्टीको सम्मेलन, यस्तै यस्तै बिदा हुने गरेको छ। केवल आधिकारिक नोटिस निकालेर बिदा घोषणा गर्ने छुट भनेको अनियमितताको ढोका खोल्नु हो। सार्वजनिक बिदा आवश्यक छ धर्म, संस्कृति, राष्ट्रिय पहिचान जोगाउन, तर त्यसको दुरुपयोग हुनु भनेको नागरिक, विकास, प्रशासन सबैप्रति अन्याय हो। बिदा देऊ तर विवेक साथ, नत्र देश बिदा बोक्ने राष्ट्र भनेर चिनिन बेर लाग्दैन।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सरकारै पछि दिने फरक फरक बिदाले कस्तो असर पारेको छ भनेर मकवानपुर र सिराहाका नागरिकलाई सोधेका छौँ।
हाम्रो देशमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब सरकारहरूले खासै जनतालाई चाहिँ एउटा जुन किसिमले विकास दिनुपर्ने चाहिँ दिइरहेको छैन, तर एउटा मात्रै म छु भनेर देखाउनलाई यो बिदा दिने सजिलो एउटा उपाय छानेको छन् कि।
सधैँ चाहिँ नि प्रत्येक महिनामा केन्द्रको, सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको आफ्नै हिसाबले जुन यो गरिरहेछ नि बिदा, यो गलत हो।
ठोस रूपमा चाहिँ एकैचोटि यो वर्ष प्रदेश सरकारले यो बिदा दिने, यो वर्ष फल्ना सरकारले यो बिदा दिने भनेर पहिले नै टुङ्ग्याउनु पर्थ्यो, अनि मात्रै बिदा दिनुपर्छ। नभए यो अहिले जुन तरिकाले बिदा दिने चलन चलेको छ नि त्यो एकदम गलत छ।
कि त वार्षिक क्यालेन्डर सार्वजनिक गर्नुपर्छ, त्यसमा चाहिँ दिने हो। आफ्नो मनले यो मनपर्दी हिसाबले दिने यो एकदम गलत हो। र यो अझ व्यथितिमा जुन देश छ, अझ यसलाई जनताले निराश बनाउने हैन, जनतामा अझ आक्रोश बढाउने चाहिँ काम गरिरहेछ।
कि त वार्षिक क्यालेन्डर एकैचोटि सार्वजनिक गर्नु पर्यो। वार्षिक क्यालेन्डर सार्वजनिक गरेपछि सर्वसाधारण आम जनतालाई सबैलाई थाहा हुन्छ फलानु दिन बिदा छ भनेर। यो गर्नु भनेको सरकारको बदनियतपूर्ण र सरकारले आफ्नो मनोमानी ढङ्गले बिदा दिनु यो सरासर गलत हो।
सुगम ठाउँका मान्छेलाई केही फरक पर्दैन, जो दुर्गम ठाउँबाट आउनुहुन्छ नागरिकता बनाउनको लागि राक्सीराङ, खैराङ, कैलाश लगायतका विभिन्न ठाउँबाट यहाँ मकवानपुरको सदरमुकाम राजधानी आएर एक दिनमा अथवा आज र भोलि लगाएर नागरिकता बनाउँछु भन्नेहरूका लागि आज आधा काम भयो, भोलि काम नहुने, बन्द हुने भयो र पर्सि फेरि गर्नु पर्दाखेरि कतिपय समस्याहरू पनि आइरहेको छ।
भर्ना गर्नको लागि विद्यार्थी नआउने भइसकेपछि प्रशासन मात्रै खोलेर बस्नुपर्ने अवस्था हुन्छ। विद्यार्थीहरू बिदा हुने भएपछि विद्यालय नआउन सक्छन्, जसले गर्दाखेरि चाहिँ फेरि अर्को दिन चाहिँ थप पढाइमा चाहिँ डिस्टर्ब हुने समस्या हुनसक्छ। त्यसले गर्दा यो चाहिँ नभइदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
लामो समयपछि शैक्षिक हडतालले गर्दाखेरि बिदा भइरहेको अवस्थामा बल्ल बल्ल विद्यालय खुल्दा विद्यार्थीहरूलाई चाहिँ पढाइमा समस्या र लगायत शिक्षकहरूले पनि आफ्नो कोर्स चाँडोभन्दा चाँडो सिद्ध्याउनु पर्ने हुँदाखेरि यी यावत समस्याहरूले गर्दाखेरि यो बिदा नभइदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ।
प्रदेश र स्थानीय तहले जुन पर्वको नाममा या धेरै एजेन्डाका नाममा चाहिँ बिदा दिने प्रचलनले गर्दाखेरि चाहिँ हामी जस्तो स्थानीय या सेवाग्राहीलाई चाहिँ कतै न कतै सकारात्मक प्रभाव सँगसँगै सुधार गर्नुपर्ने पक्षहरूमा पनि रहेको छ। जस्तो कि अब अलिकति व्यवहारिकता रूपमा कठिनाइहरू आउँछ।
स्थानीय सरकारले दिने यो समय समयमा बिदाहरू छन् नि, त्यो सन्दर्भमा चाहिँ एउटा क्यालेन्डर नै बनाएर विद्यार्थीहरूको मनस्थिति बुझेर यो बिदाहरू प्रकाशित गर्नुपर्ने।
72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड भारतको तेलङ्गानामा भइरहेको छ। मे 4 मा सुरु भएको प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै मिस नेपाल 2023 श्रीइच्छा प्रधान भारत जाँदै हुनुहुन्छ। पहिलो पटक यो प्रतियोगितामा जित निकालेर ताज नेपाल ल्याउने लक्ष्यसहित तयारी गरिरहनु भएकी प्रधानसँग आज हामीले नेपालको तर्फबाट विश्व मञ्चलाई दिन लागेको सन्देशका बारेमा कुराकानी गरेका छौँ।
हाम्रो एसडिजी भन्ने कन्भर्सेसनदेखि नै मेरो एक्चुली जर्नी सुरु भएको पनि हो मिस नेपालकोमा। म चाहिँ कन्टेस्टेन्ट नम्बर 17 थिएँ। सो एसडिजी गोल्स पनि 17 छ। सो मैले त्यो 2 इयर्समा चाहिँ I work at all different for different goals कि आफ्नैमा आफ्नै रिसर्च पनिबाट स्मल स्मल क्याम्पेन्सबाट भए पनि 17 गोल्स नै कभर गरेँ। त्यो प्रोसेसमा चाहिँ मैले के रियलाइज गर्यो भन्दाखेरि चाहिँ त्यो मैले जुन इन्भाइरोमेन्टको लागि गर्न खोजेको कुराहरू, इन्भाइरोमेन्टलाई माया गर्ने मेरो जुन माया छ त्यो त करुणा हो, इट्स कम्प्यासनको बारेमा छ, त्यो सबै त नेपालीले त रिप्रेजेन्ट गरिरहेको रहेछ भन्ने कुरा बुझेँ। सो नेपालकै आफ्नो मेट्रिक्स चाहिँ के हो त, how did it preserve the environment back then? अनि यस्तो ब्युटिफुल स्टोरी छ हाम्रो यो चिबाद्य, हरेक चोकमा हुने चिबाद्यदेखि लिएर हाम्रो अहिले रातो मच्छिन्द्रनाथको जात्रादेखि लिएर, that's not just a festival कि it's a whole ecology बुझाएको कुरा, साइन्सलाई नै बुझाउन खोजिरहेको छ थ्रु डिफ्रेन्ट कार्भिङ्स होला होइन। यो 5 प्रेयर फ्ल्याग्सहरू पनि लास्टमा गएर 5 तत्त्वलाई कसरी हेर्ने भन्ने कुरा सिकाउँछ। त्यो 5 तत्त्वले चाहिँ जुन प्रेयर फ्ल्याग्स छ, it sends prayers to all living beings भन्छ कि, and that sentiment is what was missing in the current climate action. How to think beyond humans, how can we think as part of life, as part of all beings. So that is the lesson I want to take forward to the world.
तपाईँले देखाउन लागेको कुराले अथवा तपाईँले दिन लागेको आइडियालाई फलो गर्यो भने सानो सानो कुराहरू नेपालमा देखिन्छ त्यस्तो खालको तपाईँले भनेको ती कुराहरूलाई साँच्चै फलो गर्यो र एकदमै व्यापक बनायो भने साँच्चै यो जलवायु परिवर्तन रोकिन्छ जस्तो लाग्छ?
हजुर। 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 सो जलवायु परिवर्तनलाई रोकिन चाहिँ म काम गरेको होइन, because मैले पढ्दै गर्दाखेरि चाहिँ it's about staying with the trouble भन्छौँ कि हामी। सो हामी चाहिँ मल्टाई स्पिसिज जस्टिसको एङ्गलबाट हेऱ्यो या इन्डिजिनस वर्ल्ड भ्युज, हाम्रो कति कम्युनिटी चाहिँ इन्डिजिनस छ नि त। कसैले चाहिँ प्रकृतिलाई बचाउँछु भन्यो कि हामी चाहिँ प्रकृतिभन्दा ठुलो छौँ मानेको बराबर हो कि।
हो।
सो त्यो कारणले चाहिँ प्रकृतिसँग कसरी बाँचौँ भन्ने कुरा चाहिँ बिर्सेको, how can we live with nature, and that is what पञ्चप्रणाली भन्ने जुन हाम्रो इनिसिएटिभको नाम हो, त्यसले चाहिँ त्यही सिकाउँछ। र अहिले अस्ति हामीले भर्खर Ministry of Forest and Environment, Nepal गभर्मेन्टले पनि यसलाई एन्डोर्स गरेको छ। पञ्चप्रणाली is something that is our solution. अनि हाम्रो नेसन चाहिँ just vulnerable country of climate change होइन anymore. We are the solution providers. We have the answers that the world needs as well.
यो सबै सामग्रीहरू जुन तपाईँले प्रेजेन्ट्स गर्नुहुन्छ ती बनाउनका लागि त रिसर्च गर्नु पर्यो होइन?
हजुर।
यो रिसर्च गर्नको लागि, होमवर्क गर्नको लागि सपोर्ट चाहिँ कहाँ कहाँबाट पाउनुभयो?
Oh, I got so much support भनौँ न है। नेपालमा कतिजना इको अन्टरप्रेनर्स हुनुहुन्छ। They're changing the landscape of our country and there are so many researchers, activists as well. Through Miss Nepal चाहिँ मैले I got that opportunity to connect. I also saw हाम्रो ग्ल्यामर साइडको फिल्डमा पनि how difficult it is to incorporate sustainability. अहिले मैले प्याजेन्टमा जाँदाखेरि लुगादेखि अहिले लगाएको लुगाहरू पनि सबै नेचुरल फाइबर्स, हाम्रो हेरिटेजलाई रिप्रेजेन्ट गर्ने ज्वेलरिजहरू त्यसरी चाहिँ प्लान गरेको छु। So we have about 15, 10, 15 eco entrepreneurs and heritage lovers that are designing our outfits.
सरकारको ठाउँबाट अरू ठाउँबाट हेल्प हुँदो रहेछ रिसर्च गर्न?
हजुर, डेफिनेटली। सो मैले चाहिँ हाम्रो COP28, हाम्रो ग्लोबल क्लाइमेट कन्फरेन्स पनि नेपाल गभर्मेन्टकै थ्रु गएको थिएँ। त्यसमा पनि I met so many climate activist, हाम्रो युथ एक्टिभिस्टहरू होइन, and they help a lot with the research. मेरो प्रोजेक्टको हाम्रो इनिसिएटिभ, हाम्रो मुभमेन्ट पञ्चप्रणालीको भिडियोजमा नि हेर्नुभयो भने it's not that I brought them together, but they helped me find my way home. Okay? What does indigenous value mean? होइन, कसरी क्लाइमेटको कुरा गर्ने। So there are so many people and I'm really glad कि I got that support. So हाम्रो रिसर्च पनि हेरिटेज लभर्सदेखि लिएर हाम्रो एक्टिभिस्ट सबैले चाहिँ हेल्प गर्नुभएको छ। I have my own team as well. दिगो प्रणालीज भन्ने कम्पनी म रन गर्छु मेरो साथीसँगै।
स्टेजमा हिँड्दा बोल्दा उहाँले लगाएको लुगा हरेक कुराले कतै न कतै नेपालको इतिहास देखाउँछ, नेपालको मौलिकता देखाउँछ अनि आदिवासीहरूले जुन तरिकाले प्रकृतिसँग बाँच्न सिकेका छन्, सिकाइरहेका छन्, त्यो कुरालाई देखाउँछ।
हजुर हजुर, देख्न पाउँछ। पर्फेक्ट। संसारको प्रकृतिलाई बुझाउन सक्ने किसिमले, सँगै बाँच्ने किसिमले चाहिँ म अगाडि बढ्दैछु।
अब खेलकुदका खबर।
स्पट फिक्सिङको आरोप लागेका क्रिकेट खेलाडी मोहम्मद आदिल आलममाथि लागेको प्रतिबन्ध नेपाल क्रिकेट सङ्घ क्यानले फुकुवा गर्यो। यससँगै उनी क्रिकेटमा फर्कन योग्य त भएका छन्, तर यसबीचमा उनले भोगेका मानसिक पीडा, फिक्सिङको बदनामी र ऊर्जाशील समय भने सायदै फर्किएला। आरोप लागेकै आधारमा उत्कर्षमा पुगेको खेल जीवन नै गुमाउने उनी एक्ला नेपाली खेलाडी भने होइनन्।
2080 चैत 13 गते काठमाडौँ जिल्ला अदालतले स्पट फिक्सिङको आरोप लागेका क्रिकेटर आदिल आलम र महबुब आलम सहितका 5 जनालाई सफाई दियो। 2079मा काठमाडौँमा भएको नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको लगायतका आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दायर गरेको मुद्दामा दाबी नपुग्ने भन्दै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले पक्राउ परेका 5 जनालाई सफाई दिएको हो। तर त्यसको एक वर्षभन्दा बढी समयपछि बल्ल क्यानले आदिलमाथि लगाएको निलम्बन फुकुवा गर्यो। यससँगै आदिल अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न कानुनी रूपमा योग्य भएका हुन्।
रिभ्यू गरेर इन्भेस्टिगेसन गरेर चाहिँ खेल्न दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको इन्डिपेन्डेन्ट जुन कमिटीबाट चाहिँ जे रिपोर्ट आयो त्यो रिपोर्ट र प्रतिवेदनको आधारमा उहाँहरूले चाहिँ आदिललाई चाहिँ खेल्न दिनुपर्छ भन्ने कुरा उहाँहरूको रिपोर्ट आइसकेपछि नेपाल क्रिकेट सङ्घले सोही निर्णयलाई चाहिँ अगाडि बढाएको। त्यसो हुँदाखेरि यो ढिलो या चाँडो भन्दा पनि यसको प्रोसेस हुन्छ। निजलाई चाहिँ निलम्बन गरिएको थियो, त्यो निलम्बन गरेपछि फुकुवाको प्रक्रिया हुन्छ। त्यस हुँदाखेरि चाहिँ केही समय अवश्य पनि लागेको हो।
हुन त निलम्बनकै समयमा उनी आधिकारिक बाहेकका स्थानीय प्रतियोगिता र व्यक्तिगत अभ्यास र प्रशिक्षणमा निरन्तर लागिरहेका थिए। यद्यपि पक्राउ परेको 2 वर्ष र सफाई नै पाएको 1 वर्षभन्दा बढी समय मैदान बाहिर रहनु पर्दा एक खेलाडीको शारीरिक, मानसिक र खेल कौशल कहाँ पुग्ला। हुन त कानुनी र अन्तर्राष्ट्रिय खेल सङ्घको विधान पनि यस्ता घटनामा आकर्षित भए पनि खेलाडीको खेल जीवन जोडिने हुँदा यस्ता विषयमा केही गम्भीर हुनुपर्ने खेलकर्मीको सुझाव छ। अदालतबाट सफाई पाएसँगै उनको निलम्बन फुकुवा गर्न समर्थकले माग गरिरहेका थिए, तर फिक्सिङ जस्तो गतिविधिमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले शून्य सहनशीलता राख्ने भन्दै एन्टी करप्सन कोड अन्तर्गत निलम्बनमा परेका आदिलको सम्बन्धमा क्यान आइसिसीको प्रतिक्रिया पर्खिरहेको थियो। तर यो लामो अवधिमा नेपाली क्रिकेटमा धेरै परिवर्तन भइसके र खेलाडीबीच राष्ट्रिय टोलीमा पर्न पनि तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यस्तोमा उनी पुनः पुरानै लयमा फर्किँदै टोलीमा पुनरागमन गर्ने सम्भावना उनकै मेहनतमा निर्भर रहनेछ। निलम्बन फुकुवा भएसँगै आदिलले क्रिकेटमा फर्कने बताएका छन्। सक्रिय खेलाडी जीवनमा फर्कने मौका पाएका आदिल यो आधारमा केही भाग्यमानी बने। यहाँ त कुनै कसुर लाग्ने बित्तिकै निलम्बनमा परेका थुप्रै खेलाडीको खेल जीवन नै समाप्त भएका उदाहरण पनि छन्। केही वर्ष अघि फरक कसुर लागेका क्रिकेटर सन्दीप लामिछानेलाई निलम्बन फुकुवा भएर मैदान फर्किँदा पुरानै लय समाउन निकै समय लाग्यो। नेपाली फुटबलले अहिलेसम्म पाएको उत्कृष्ट डिफेन्डर सागर थापा सहितका खेलाडीको खेल जीवन पनि यस्तै घटनासँगै समाप्त भयो। 2072 असोज 14 गते खेल मिलेमतोको आरोपमा प्रहरीले सागरसँगै सन्दीप राई, अन्जन केसी, रितेश थापा र विकास सिंह छेत्रीलाई पक्राउ गर्यो भने एन्फाले उनीहरूलाई निलम्बन गर्यो। पक्राउ परेको झण्डै 3 वर्षपछि उनीहरूलाई सर्वोच्च अदालतले राज्य विरुद्धको अपराधबाट सफाई त दियो, तर एएफसीले लगाएको आजीवन प्रतिबन्धले उनीहरूको खेल जीवन नै समाप्त भयो। खेलाडीलाई गम्भीर आरोप लाग्नु आफैमा दुखद हो, तर दोषी करार नभई हुने निलम्बनले कुनै पनि व्यक्तिको चरित्रमा समेत नमेटिने दाग लगाउने गरेको छ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशका अधिकांश क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्न, आवश्यक सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 5:20 उदाउने सूर्य साँझ 6:41 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। पतञ्जलीको जग्गा हिनामिनामा अख्तियारले लियो माधव नेपालसँग बयान। मुद्दा चलाउने तयारी, प्रतिशोध साँधेको भन्दै विषयान्तर गर्ने प्रतिपक्षको प्रयास।
बाल मन्दिर जग्गा हिनामिनामा ठगी मुद्दा चलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय। प्रकाशमान सिंहकी दिदी सहित 17 जना प्रतिवादी, 60 करोडको बिगो।
6 दशकदेखि बनेन कर्णाली चिसापानी जलविद्युत आयोजना। 5 देशको लगानीमा बनाउने सरकारको सुरसार, 20 खर्बको लागत अनुमान।
पार्किन्सन रोगले ग्रस्त कम्युनिस्ट नेता प्रदीप नेपालको 71 वर्षमा निधन। एमाले नेताले दिए श्रद्धाञ्जली। राजनीति र साहित्यमा अपूरणीय क्षति।
र गाजा कब्जा गर्ने योजना इजरायली मन्त्री परिषदबाट अनुमोदन। 21 लाख गाजावासीलाई दक्षिणतिर सारिने, निजी कम्पनी मार्फत सहायता पुर्याउने। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।